फेरि पनि म परिवारलाई यो जुन उहाँका निकटस्थ साथीहरूले जुन एउटा महत्त्वपूर्ण ढङ्गले यो एउटा स्मृति ग्रन्थ निकालेको छ, यो आफैमा सराहनीय छ, यो एउटा स्वागतयोग्य काम छ। फेरि पनि म परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आदरणीय सूर्यबहादुर मास्केप्रति सम्मानसहित हार्दिक श्रद्धाञ्जलीसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राष्ट्रिय सभाका सदस्य माननीय देवकुमारी रावलज्यू। निश्चय पनि सूर्यबहादुर मास्केको जीवन सार्थक रह्यो। पारिवारिक दायित्व कुशलतापूर्वक निर्वाह गर्दै जागिर, व्यवसाय, घर, परिवार र समाजलाई समेत उहाँले उत्कृष्ट व्यवस्थापन गर्नुभएको थियो। सामाजिक उत्तरदायित्वको वहन अनुकरणीय रूपमा गर्नुभएको थियो र उहाँको नाम पनि सार्थक छ भनेर भन्न चाहन्छु। सूर्य वास्तवमा सम्पूर्ण प्राणी र वनस्पतिका जीवनदायी हुन्। ताप र प्रकाशको अजस्र स्रोत सूर्य। सूर्यबहादुर मास्केको जीवन छकालको घाम झैँ छर्लङ्ग छ। शिक्षाको विकास र विस्तारमा अपूर्व योगदान पुर्याउनु भएको यस क्षेत्रमा सूर्यबहादुर र बालकुमारी एक अर्काका पर्याय हुन् कि झैँ लाग्छ। उहाँद्वारा स्थापित बालकुमारी नामका संस्था अहिले यस क्षेत्रमा 5वटा रहेको अनुरोध गर्दै पूर्व प्रावि तहदेखि स्नातकोत्तर तहसम्मका पढाइ हुने शिक्षण संस्था र फरक क्षमता भएका बालबालिकाहरूलाई पढाइने शिक्षण संस्था पनि रहेको जानकारी गराउँदै अबको श्रद्धाञ्जली मन्तव्यको क्रममा म निम्त्याउँदैछु आजको यस कार्यक्रमका प्रमुख अतिथि कानुन न्याय तथा मानव अधिकार समिति प्रतिनिधि सभाका सभापति माननीय कृष्णभक्त पोखरेलज्यू।
धन्यवाद हेरम्ब सर। आजको यस गरिमामय स्मृति सभा एवं विमोचन पुस्तक विमोचन समारोहका अध्यक्ष, हामी सबैका अभिभावक इन्दिरा मास्केजी, त्यसैगरी मञ्चासीन माननीय पार्वती रावलजी, घनश्याम दाहालजी, विजय सुवेदीजी, मिलन बाबु श्रेष्ठजी, त्यसैगरी सूर्यबहादुर मास्के सरका सबै सहपाठी अगुवा व्यक्तित्वहरू, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, मास्के सरका सम्पूर्ण परिवारजन र मास्के सरप्रति हृदयको गहिराईदेखि नै सम्मान व्यक्त गर्न उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू, मास्के सरको जति नाम लिए पनि र जति हामीले सम्मानका लागि यहाँ शब्द अभिव्यक्त गरे पनि त्यो पर्याप्त छैन जस्तो लाग्छ। म 2036-37 सालतिर 11-12 वर्षको बच्चा थिएँ। 16-17 किलोमिटर हामी दौडेर हिँडेरै फेरि गीत पुस्तक फुटबल एउटा किन्न र केही पुस्तक पनि जरुरी थियो, पैसा पुग्ला नपुग्ला बरु हिँडेरै जाऊँ भनेर 3-4 जना हामी हिँडेरै आयौँ। पार्वतीपुर यहाँबाट 17 किलोमिटर उता पर्थ्यो। अनि मास्के पुस्तक पसलमा अलि सस्तो पनि पाइन्छ, त्यहीँ एउटा फुटबल पनि किन्ने, केही पुस्तक पनि किन्ने भनेर त्यो बेला साक्षात्कार भएको मेरो मास्के सरसँग 37 सालतिर जस्तो लाग्छ। त्यसपछि 46 सालको आन्दोलन भयो, म पनि जिल्ला वाम मोर्चाको सदस्य बन्ने मौका पाएँ। हामी कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर लोकतन्त्र कसरी ल्याउने भनेर लाग्दाखेरि नारायणगढका बजारका सबै लब्ध प्रतिष्ठित उद्योगपति कसैले पनि आफूलाई व्यावसायिक भन्दा पनि लोकतन्त्रका योद्धाहरू जस्तो गरी लड्दाखेरि अनि मास्के सरलाई त्यहाँ एउटा चिन्ने र थोरै परिचय पनि हुने मौका पाइयो। त्यो सानो 37 सालमा त अरू परिचय भएन। उहाँले त्यो बेला बोलेका विचार।